सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यता र पाठ 10 राष्ट्रिय व्यक्तित्वको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। तपाईले यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। राष्ट्रिय व्यक्तित्व पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, कस्ता व्यक्तिलाई राष्ट्रिय व्यक्तित्व भनिन्छ? उत्तर, राष्ट्र र जनताको सेवामा आफ्नो जीवन समर्पित गर्ने, राज्यको विकास र प्रगति तथा परिवर्तनको लागि निरन्तर लागिरहने व्यक्तिलाई राष्ट्रिय व्यक्तित्व भनिन्छ। दोस्रो प्रश्न रहेको छ, पुष्पलाल श्रेष्ठले प्रजातन्त्र प्राप्तिको लागि पुर्याएको योगदान उल्लेख गर्नुहोस्। उत्तर, विक्रम सम्वत 1981 असार 15 गते रामेछापमा जन्मेका पुष्पलाल नेपालको इतिहासमा एक प्रजातन्त्रका प्रवर्तक र जनताको पक्षमा काम गर्ने व्यक्तिको रूपमा परिचित छन्। उनका बाबु जागिरी भएको कारण कर्मचारीको सरुवासँगै नेपालका विभिन्न क्षेत्रमा पुष्पलालले घुम्ने अवसर पाएका थिए। पुष्पलाल श्रेष्ठ नेपालमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा पुर्याएको योगदान निम्न अनुसार उल्लेख गर्न सकिन्छ। एकमा राणा शासनको विरोध गर्ने, विभिन्न ठाउँमा विद्यालय खोल्ने तथा सिपमूलक तालिमहरू प्रदान गरे। दुईमा राणा शासनको दमन तथा पञ्चायती शासनको अन्त्य नहुँदासम्म आफ्नो जीवन देश र जनताको लागि समर्पित गरे। तीनमा विक्रम 2006 सालमा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। चारमा विक्रम 2017 सालपछि भूमिगत र निर्वासनमा रहेको देशमा प्रजातन्त्रको स्थापनाका लागि लडिरहे। उनी नेपालमा प्रजातन्त्र स्थापनाका लागि निरन्तर लागिरहे। राणा शासन पञ्चायती शासनको अन्त्यका लागि निरन्तर आन्दोलन र क्रान्ति गर्दा गर्दै विक्रम 2035 साल साउनमा 7 गते उनको मृत्यु भयो। त्यस्तै गरी प्रश्न नम्बर तेस्रो छ, पुष्पलालले किन देश र जनताको निम्ति समर्पित हुने दृढ संकल्प लिएका थिए, लेख्नुहोस्। उत्तर, पुष्पलाल श्रेष्ठका दाजु गङ्गालाल श्रेष्ठलाई राणा शासकहरूले फाँसीको सजाय दिएका थिए। गङ्गालालले फाँसीको सजाय पाउनुभन्दा अगाडि आफ्ना भाइ पुष्पलाल श्रेष्ठलाई भनेका थिए, माइला, मैले प्रजातन्त्रका निमित्त बालेको दियोलाई तैँले प्रज्वलित पार्नेछस् र देशको कुना काप्चासम्म पुर्याउनेछस्। दाजुको यसै भनाइबाट प्रजातान्त्रिक आन्दोलनमा लाग्न प्रेरणा प्राप्त भयो। यसै प्रेरणा स्वरूप उनले देश र जनताको निम्ति समर्पित हुने दृढ संकल्प लिए। गमा बीपी कोइरालाको राजनीतिक जीवनको सुरुवात कसरी भएको थियो? उत्तर, बीपी कोइराला बनारसमा पढ्न बस्दा तत्कालीन समयमा भारतमा अङ्ग्रेजहरूको शासन थियो। भारतमा अङ्ग्रेज विरोधी आन्दोलन चलिरहेको थियो। यसलाई भारतीय स्वतन्त्रताको आन्दोलन भनिन्छ। यसै आन्दोलनमा भाग लिँदै गर्दा बीपी कोइराला जेल पनि परेका थिए। उक्त समयमा नेपालमा राणाहरूले शासन गर्दथे। उनीहरू भारतीय स्वतन्त्र आन्दोलनबाट प्रेरित भएर र राणाको निरङ्कुश शासनको कारण उनी राजनीतिमा होमिएका थिए। त्यस्तै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, बीपी कोइरालाका मुख्य मुख्य योगदानहरू उल्लेख गर्नुहोस् भनेर। विक्रम 1971 भदौ 24 गते भारतको बनारसमा जन्मेको उनको जन्म भएको थियो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा अग्रणी व्यक्ति बीपी कोइराला हुन्। उनले नेपालको राणा शासनको अन्त्यको लागि प्रजातन्त्रको स्थापना गर्नको लागि महत्त्वपूर्ण योगदान गरेका छन् भने नेपाली साहित्य क्षेत्रमा पनि उनको योगदान रहेको छ। उनले को योगदानलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। एकमा नेपालको राणा शासन तथा पञ्चायती शासन व्यवस्थाको अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि विभिन्न सङ्घ सङ्गठनहरू खोलेर जनतालाई सुसूचित गर्ने काम गरे। दुईमा विक्रम 2004 सालमा नेपाली काङ्ग्रेसको स्थापना गरी राणा विरोधी आन्दोलनको लागि अग्रणी भूमिका खेले। तीन विक्रम 2007 साल फागुन 7 गते बनेको अन्तरिम सरकारमा गृहमन्त्री र विक्रम 2015 सालको आम निर्वाचनपछिको बहुमतको सरकारमा विक्रम 2016 जेठ 13 गते नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। चारमा उनी प्रजातान्त्रिक आन्दोलनमा सहभागी भएको कारण पटक पटक जेल सजाय पाएका थिए। पाँच उनी प्रजातान्त्रिक समाजवादका पक्षपाती थिए। उनी पञ्चायती शासनकालमा पनि राजाको निरङ्कुशता र स्वेच्छाचारी शासनको विरुद्ध लडिरहे।
र छमा उनले नेपाली साहित्यमा यौन मनोविज्ञानको क्षेत्रमा कलम चलाएका छन्। उनका सम्झनीमा दोषी चस्मा, तीन गुम्ती, नरेन्द्र दाई, बाबा आमा र छोरी, मोदी ऐन जस्ता थुप्रै कृतिहरू प्रकाशित छन्। समाजमा क्रान्तिकारी कदम, प्रजातन्त्र स्थापना, रजौटा प्रथाको उन्मूलन, वीरता प्रथाको उन्मूलन, कृषिमा आधुनिकीकरण गर्नमा उनको योगदान रहेको छ। एकतन्त्रीय राणा शासन निरङ्कुश पञ्चायती शासनको अन्त्यका लागि पटक पटक जेल नेल समेत खाएका थिए। आफ्नो ज्यानको समेत प्रवाह नगरी सम्पूर्ण जीवन जनताका लागि समर्पित गरेका थिए। क्यान्सरका कारण पीडित भएका कारणले विगत 2039 साल साउन 6 गते उनको मृत्यु भयो। त्यस्तै गरी बीपी कोइराला पुष्पलालको योगदानबाट तपाईँले के प्रेरणा प्राप्त गर्नुभयो उल्लेख गर्नुहोस् भनेर छैटौं प्रश्न राखिएको छ। यसमा उत्तरमा राणा शासनको अन्त्य र देशमा प्रजातन्त्रको स्थापनाका लागि आफ्नो जीवनभर लडिरहने असल र राष्ट्रवादी व्यक्ति बीपी कोइराला र पुष्पलाल श्रेष्ठ हुन्। उनीहरूकै अथक प्रयासका कारण देशमा प्रजातन्त्रको उदय भएको उनीहरूको महत्त्वपूर्ण योगदानबाट हामीले निम्न प्रेरणा प्राप्त गर्न सकिन्छ। एक, व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितमा काम गर्नुपर्दछ। दुई, अन्याय र खराब शासनको विरुद्धमा सधैँ लडिरहनुपर्छ। तीन, व्यक्तिले सादा जीवन उच्च विचार लिएर काम गर्नुपर्छ। चारमा, कुनै पनि काम गर्दा निरन्तर लागिरहने र दृढताका साथ लाग्ने हो भने सबैको साथ र सहयोग पाइन्छ र सफल पनि भइन्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै गरेर थप प्रश्नहरू छन्। बीपी कोइराला पुष्पलाल नेपाली राजनीतिमा सबैभन्दा प्रभावशाली व्यक्तित्व हुन् भन्ने कुरालाई पुष्टि गर्दै एउटा राष्ट्रिय दैनिक पत्रिकाको लागि सम्पादकीय तयार पार्नुहोस् भनिएछ। सम्पादकीय राखियो। शीर्षक बीपी कोइराला र पुष्पलाल नेपाली राजनीतिका सबैभन्दा प्रभावशाली व्यक्तित्व भन्ने छ। नेपालको शासन व्यवस्था राणा शासनको उदयसँगै जहानीय शासन व्यवस्थामा ग्रसित भयो। नेपाली जनताका अधिकारहरू कुण्ठित हुँदै गए। जनताहरू विभिन्न सेवा सुविधाको उपभोग गर्नबाट वञ्चित हुँदै गए। यसको प्रमुख कारण देशमा निरङ्कुश शासन व्यवस्था थियो। जनता र राष्ट्रको अधिकार र संरक्षणका लागि आफ्नो सम्पूर्ण जीवन राजनीतिक सङ्घर्षमा नै बिताउने व्यक्ति बीपी कोइराला र पुष्पलाल थिए। उनीहरूले आफू र आफ्नो परिवारभन्दा पनि सम्पूर्ण नेपालीहरूको स्वतन्त्रता र मुक्तिका लागि लडिरहे। कहिले निरङ्कुश शासन राणा शासनको विरुद्धमा त कहिले पञ्चायती शासनको विरुद्धमा देश र जनताको लागि लडिरहने अथक योद्धाको रूपमा नेपालको इतिहासमा उनीहरूको नाम अमर अक्षरले लेखिएको छ। जीवनभर देश, जनता र प्रजातन्त्रको लागि लड्दा लड्दै जनताको मुक्तिको लागि आवाज उठाउँदा उठाउँदै अनेक जेल, नेल, कष्ट, पीडा र निर्वासनमा बस्नु परेको थियो। यसकारण बीपी कोइराला र पुष्पलाल नेपालको राजनीतिका सर्वश्रेष्ठ र प्रभावशाली व्यक्ति हुन्। त्यस्तै प्रश्न नम्बर अर्को रहेको छ, राष्ट्रिय व्यक्तित्वहरूको अध्ययन गर्नु किन आवश्यक छ? कुनै चार बुँदामा आफ्नो विचार प्रस्तुत गर्नुहोस्। राष्ट्रिय व्यक्तित्व भन्नाले कुनै कालखण्डमा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितको लागि काम गरेका व्यक्ति जसलाई सबैले स्वीकार गर्दछन् त्यस्ता व्यक्ति भन्ने बुझिन्छ। राष्ट्रिय व्यक्तित्वहरूको अध्ययन गर्नुपर्ने कारणहरू निम्न छन्। एकमा विभिन्न समयको देशको सामाजिक, आर्थिक, राजनीतिक लगायतका पक्षहरूको जानकारी प्राप्त हुन्छ। दुईमा राष्ट्र र राष्ट्रियताको भावना जागृत हुन्छ। तीन, असल र अनुकरणीय व्यक्ति बन्न प्रेरणा प्राप्त हुन्छ। चार, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको लागि योगदान गर्नुपर्छ भन्ने भावना विकास हुन्छ। मानिसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितको लागि काम गर्न सकेमा देशको विकास सँगसँगै आफ्नो पनि नाम रहन्छ र आफू सबैको स्वीकार्य योग्य व्यक्ति बन्न सकिन्छ। यो भिडियो पनि अतिरिक्त प्रश्नसहित रहेको थियो। अन्त्यसम्म हेर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।